सर्वोच्च नगइकन त कहाँ हुन्छ र? अब सर्वोच्च जानै पऱ्यो नि। 24 जना हामी सबैले, मैले पनि सबैले सफाइ पाए पनि अख्तियारले छोड्नेवाला छैन, तपाईँहरू चाहिँ सर्वोच्चमा फेरि लड्नै पर्छ। अहिले त्यो 20 जना जुन सफाइ दियो नि, उनीहरूको विरुद्धमा पनि फेरि चाहिँ सर्वोच्चमा चाहिँ जानै पर्ने ऐन थियो अरे। कस्तो ऐन होला त्यो? त्यो 20 जनाले पनि सर्वोच्चमा फेस गर्नै पर्छ। त्यहाँ अब धरोजी सरोजी राख्नुपर्ने भयो, उनीहरू चाहिँ परेन, त्यति मात्रै फरक थियो। अब हामी पनि अब छोडेर जाउँ होइन, अब त हवाईजहाज कसैले नकिन्ने भयो, बिस्तारै हवाईजहाज त ब्रेक इभेन्टमा आउने आउँदैन, यो संस्था डुब्ने भयो। अब हवाईजहाज कसैले किन्दै किन्दैन। अब ग्लोबल टेन्डर गरेर 6वटा मुलुकको 10वटा कम्पनीले भाग लिएकोमा चाहिँ यस्तो हुने भयो भने त विकास निर्माण त ठप्प हुने भइहाल्ने, कसले गर्छ त? अब जुन फैसला छ नि, यो चाहिँ 99 होइन, 100% गलत फैसला हो। किनभने हामीले चाहिँ जुन अख्तियारले हामीलाई चाहिँ आरोप लगायो नि, दुईवटा मात्रै हो, यो हवाईजहाजको रेट वेट एनटिओडब्लु, अर्को प्राइस एस्केलेसन। दुइटैमा हामीले चाहिँ प्रमाणसहित हामी ठिक हो, यो चाहिँ आरोप गलत हो भने प्रमाणसहित हुन कि त्यो प्रमाणलाई वास्तै नगराएको छ। त्यो 100% चाहिँ गलत निर्णय हो यो।